नमस्कार, यो हो जनता टेलिभिजन। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। सदाझैँ हामी पनि विविध समसामयिक विषयमा चर्चा गर्ने यो कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो क्रममा यही 16 अक्टोबरबाट विश्व एनआरएन सम्मेलन हुँदैछ र एनआरएन सम्मेलन आठौं एनआरएन सम्मेलनको लागि यति बेला विश्वभरिबाटै एनआरएनहरू नेपाल भित्रिने क्रम सुरु भइसकेको छ, चहल पहल बढेको छ। हामी यही सम्मेलनको सन्दर्भ पारेर आजको प्रस्तुतिमा कुराकानी गर्न लागिरहेका छौँ, जसको लागि यसपटक हामीसँग हुनुहुन्छ यो पटकको एनआरएन सम्मेलनमा सचिवका उम्मेद्वारका प्रत्याशी हुनुहुन्छ उहाँ सन्तोष कुमार भट्टराई। हामी उहाँसँग आजको प्रस्तुतिमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
नमस्ते।
सबैभन्दा पहिले त अब एनआरएन सम्मेलन यो आठौँ हुँदैछ, कस्तो अपेक्षा गर्नु भएको छ, के हो यो एनआरएन सम्मेलन, के गर्छ यसले, यो अलिकति कुरा गरौँ न।
हजुर, धन्यवाद। 2003मा स्थापना भएको यो गैर आवासीय नेपाली सङ्घले प्रत्येक 2 वर्षमा एउटा विश्व सम्मेलन गरेर विगतका 2 वर्षहरूको समीक्षा मूल्याङ्कन गर्ने र आउने 2 वर्षमा काम गर्ने कार्यनीति तय गर्ने र त्यो सँगसँगै एउटा नयाँ कार्य समितिको चयन गर्ने काम गर्छ। र यसपल्ट हामी आठौँ विश्व सम्मेलनको पूर्व सन्ध्यामा छौँ र हामी पनि यस पछिल्ला समयमा झन्डै 14 वर्षको समयमा हामीले गरेका कामहरूको मूल्याङ्कन, पछिल्लो दैविक प्रकोपका बेलामा र हामी गैर आवासीय नेपालीहरूप्रति नेपाली जनताले गरेको अपेक्षाका सन्दर्भमा हामी छलफल गर्नेछौँ र आगामी 2 वर्षको लागि एउटा नयाँ कार्य समिति चयन गर्नेछौँ र हाम्रो यो विश्व सम्मेलन यही अक्टोबर 14देखि 17सम्म यही काठमाडौँमा सम्पन्न हुँदैछ।
भनेपछि यसमा जुन अब यो दुई कार्यकाल शेष घलेको नेतृत्वमा रह्यो होइन, दुईवटा लगातार उहाँले, अब उहाँको नेतृत्व हुने छैन, अब बिल्कुलै नयाँ नेतृत्व चुनिनेछ। सँगसँगै जस्तो उहाँले भिजन 2020 को पनि कुराहरू गर्नुभएको थियो, यी कुराहरूले पनि अब को पनि बहस हुन्छ कि के हुन्छ?
तपाईँले एउटा राम्रो कुरा गर्नुभयो। हाम्रो एनआरएनको विधानले अध्यक्ष 2 कार्यकालभन्दा बढी गर्न नसक्ने भन्ने एउटा प्रावधान छ। पछिल्लो 4 वर्ष अर्थात् 2 कार्यकाल हाम्रो वर्तमान अध्यक्ष शेष घलेले अब सम्पन्न गर्नै लाग्नुभएको छ। उहाँले यस बिचमा थुप्रै कामहरू गर्नुभएको छ। उहाँका हुनसक्छ उहाँका आवश्यकताहरू भोलिका दिनमा पनि हामीले खड्किने होलान्, तर त्यो पनि त्यति हुँदाहुँदै पनि विधानको दायरामा रहेर हामी जानुपर्ने भएको हुनाले एउटा नयाँ कार्य समिति चयन गर्ने प्रक्रियामा छौँ। र यो एनआरएन भनेको एउटा निरन्तर अभियान हो, निरन्तर प्रक्रिया हो। यो 14 वर्षदेखि चलिरहेको छ र यसमा काम गर्ने थुप्रै त्यस्ता साथीहरू हुनुहुन्छ जसले प्रत्येक तहमा रहेर आफ्नो योगदानहरू गर्दै आउनुभएको छ र 10औँ 12औँ वर्षको अनुभवहरू सम्हालिसक्नु भएको छ। त्यसले गर्दाखेरि शेष दाई भोलि यो संस्थाबाट अध्यक्षको रूपमा बिदा हुँदै गर्दाखेरि पनि एउटा सक्षम नयाँ नेतृत्व चयन हुन सक्छ भन्ने हामीले कल्पना र अपेक्षा गरेका छौँ। र त्यो सम्मेलनले खास गरी यो संस्था स्थापनाको बेलामा यसका राखिएका उद्देश्यहरू र यसका नीति कार्यक्रमहरू आजको दिनमा समय सान्दर्भिक छैनन् अथवा कतिपय कुराहरू परिमार्जन गर्नुपर्ने अवस्थामा पुगिसकेको छ। हामी स्थापना बेलामा 13वटा देशहरू मात्र यसमा सम्मिलित थियौँ, करिब 1000 पञ्जीकृत सदस्यहरू थिए। आजको दिनमा हामीसँग झन्डै 78वटा देशहरू संलग्न भइसक्नु भएको छ र झन्डै झन्डै 75,000को हाराहारीमा हामी पञ्जीकृत सदस्य छौँ। त्यसले गर्दा संस्थाको विकास सँगसँगै यसका समस्या र जटिलताहरू पनि बढेका छन्। त्यसले गर्दा हामीले प्रशासकीय क्षेत्रमा यसलाई व्यवस्थापन गर्ने कुराहरू र संस्था हिजोको दिनमा च्यारिटीबाट आफ्नै फन्डिङबाट चल्न सक्ने भए पनि अबको दिनमा यति ठुलो संस्था चलाउनलाई सधैँ डोनेसन मात्रै पर्याप्त छैन, त्यसले गर्दा आत्मनिर्भर बनाउनुपर्छ भनेर एउटा नयाँ खालको मार्ग खोजिरहेको अवस्था छ। त्यस्तै हामीप्रति गरिने जुन राज्य र जनताहरूले गर्नुहुने जुन अपेक्षा छ त्यो पनि बढ्दै गएको छ। हिजोको दिनमा हामी सानो थियौँ, नयाँ थियौँ, त्यसले गर्दा हामीलाई अलिक सहज रूपले हेरिन्थ्यो भने अब अलिक धेरै अपेक्षाहरू बढेका छन्। हामीले दैविक प्रकोपका बेलामा राज्यसित सहकार्य गरेर थुप्रै कामहरू गरिरहेका छौँ र अझै धेरै गर्नुपर्छ। लगानीका क्षेत्रहरूमा त्यस्तै हामीले गर्नुपर्ने कामहरू धेरै छन्। नेपालको आर्थिक समृद्धि हाम्रो उद्देश्य भएको हुनाले त्यो समृद्धिका लागि गर्नुपर्ने कामहरू पनि थुप्रै बाँकी छन्। त्यसले गर्दा यी सबै विषयहरूमा पक्कै पनि हाम्रो विश्व सम्मेलनमा छलफल हुनेछ। र त्यो सँगसँगै एजेन्डा 2020 तपाईँले भनिसक्नुभयो। त्यो एजेन्डा 2020 भनेको यो 14 वर्षमा प्रवेश गरिसकेको यो गैर आवासीय नेपाली सङ्घलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, कसरी बढी चलायमान बनाउन सकिन्छ, कसरी बढीभन्दा बढी पञ्जीकृत सदस्यलाई समेट्न सकिन्छ, कसरी यसले चाहिँ देशको आर्थिक समृद्धिमा योगदान गर्न सक्छ, कसरी हामी गैर आवासीय नेपालीको हक अधिकारको कुराहरूलाई सम्बोधन गर्न सक्छ भनेर व्यवस्था गर्नका लागि ल्याइएको एउटा भिजन हो, कन्सेप्ट हो। र यसमा मलाई आशा र विश्वास छ पक्कै पनि गहन छलफल हुनेछ र हामी एउटा नयाँ भिजन लिएर नयाँ एउटा म्यान्डेट लिएर विश्व सम्मेलनबाट अगाडि जानेछौँ।
सो यो कुरा गर्दै गर्दा नि यहाँले पनि कुरा गर्नुभयो, दुई कार्यकालभन्दा बढी रहने अवस्था छैन विधानमा नै त्यो व्यवस्था भएकोले अब यसपटकबाट नयाँ नेतृत्व नै चुनिनुपर्छ, नयाँ अनुहार नै आउँछ भनेर भनिसक्नु भएको अवस्थामा नेतृत्वको खडेरी परेको हो एनआरएनमा। शेष घले हट्ने बित्तिकै अथवा उहाँले उम्मेदवारी दिन अथवा उहाँ अब आउन नमिल्ने बित्तिकै त्यो किसिमको पनि अहिलेसम्म त्यस्ता कुराहरू पनि, किनभने त्यो खालको दावेदार उम्मेदवार जो अब चाहिँ उहाँ है भन्ने अहिलेसम्म देखिया छैन प्रमिनेन्ट हिसाबले हेर्दाखेरि भन्दा खडेरी पर्या हो।
होइन, त्यो होइन भन्छु म। किन होइन पनि भन्छु भनेदेखि यो एनआरएन भनेको करिब करिब 50 लाख गैर आवासीय नेपालीहरू भित्रबाट बनेको संस्था हो। यसभित्र थुप्रै त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसलाई हामीले पहिचान नै गर्न सकेका छैनौँ, जसलाई हामीले यो मूल माहौलमा ल्याउनै सकेका छैनौँ र अरू थुप्रै त्यस्ता साथीहरू हुनुहुन्छ जसले निरन्तर रूपमा काम गरिराख्नु भएको छ। जुन बेला हिजो शेष घले अध्यक्ष भएर आउनुभयो त्यतिखेर शेष घलेले यति ठुलो क्रेज कमाउनुहुन्छ अथवा यति ठुलो काम गर्न सक्नुहुन्छ अथवा यति धेरै मान्छेको माया र सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरामा दुविधा थियो। उहाँले 2 वर्ष काम गर्नुभयो, उहाँले आफ्नो क्षमतालाई प्रदर्शन गर्नुभयो, आफ्नो नेतृत्व कौशललाई प्रदर्शन गर्नुभयो र अर्को 2 वर्ष काम गर्ने मौका पाउनुभयो र पछिल्लो समयमा हामीले शेष घले जस्तो मान्छे संस्थालाई चाहिन्छ भनेर भन्यौँ। त्यसको अर्थ के हो भने भोलि आउने व्यक्तिले पनि आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने सम्भावना व्यापक रूपमा छ र यो 12-14 वर्षको अनुभव बटुलिसकेका थुप्रै त्यस्ता साथीहरू हुनुहुन्छ, त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले एनआरएनलाई त्यो मर्मलाई जरैदेखि बुझ्नुभएको छ र संस्थामा केही गर्न सकिन्छ भनेर उहाँहरू आउनुभएको हुनाले मलाई लाग्दैन यो एनआरएनलाई यो नेतृत्वको खडेरी परेको छ र जो आउनुहुन्छ उहाँले संस्थालाई भोलि शेषदाई वा त्यसभन्दा अगाडिका अध्यक्षहरू केही हाइटमा लैजानुहुन्छ भन्ने म व्यक्तिगत रूपमा विश्वास राख्दछु।
हजुर, अब जस्तो यहाँहरूले यो दोहोरो नागरिकताका कुराहरू पनि उठाइरहनु भएको छ, यसलाई कसरी यहाँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर, एनआरएन यो गैर आवासीय नेपाली सङ्घ जन्मदाको अवस्थामा हामीले दुईटा उद्देश्यहरू मुख्य रूपमा लिएका थियौँ। एउटा चाहिँ नेपालको समृद्धि, त्यसमा हाम्रा विदेशमा रहेका सिप साधन स्रोतलाई परिचालन गर्ने र दोस्रो चाहिँ गैर आवासीय नेपालीहरूलाई उनीहरूको हक अधिकार दिलाउने। यो दुईटा उद्देश्यमध्ये एउटा च्यारिटी प्रकृतिको भएको हुनाले त्यो निरन्तर प्रक्रियाको रूपमा चलि नै राखेको छ। हामी केही दैविक प्रकोपका बेलामा काम गर्छौँ, केही नियोजित तरिकाले प्रकोप नभए पनि च्यारिटीको उद्देश्य अन्तर्गत काम गरिरहेका हुन्छौँ। जस्तो हामीले शङ्खमूल पार्क बनाइरहेका छौँ, कुनै समय क्रियापूर्ति भवन बन्यो, त्यस्तै विभिन्न हस्पिटलहरू बनेका छन्, अहिले लापलाप नमुना बस्ती बनिराखेको छ, ती चाहिँ नियोजित तरिकाले भए। अब यो सँगसँगै हामीले अरू थुप्रै कामहरू गर्नुपर्छ होइन। अनि यो गैर आवासीय नेपाली सङ्घले गर्ने कुराहरूका सम्बन्धमा हामीलाई केही त्यस्ता विषयवस्तुहरू पनि छन् जसलाई हामीले अलिकति व्यापक रूपमा सोचेर जानुपर्ने अवस्थाहरू पनि छन्। त्यसले गर्दाखेरि अहिलेको नयाँ सन्दर्भमा थुप्रै त्यस्ता योजनाहरू हामीले लिएर जानुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि अब जस्तो तपाईँ आफै सचिवको प्रत्याशी हुनुहुन्छ, तपाईँबाट चाहिँ के आशा गर्ने, किन तपाईँलाई भोट दिने?
राम्रो प्रश्न गर्नुभयो। यो यसभन्दा अगाडि तपाईँले सोधेको प्रश्नको एउटा सानो अंश मैले छुट्याएको छु भने नागरिकताको सम्बन्धमा तपाईँले कुरा उठाउनु भएको थियो। खास गरी च्यारिटी सँगसँगै हामीले अधिकारका कुरा उठाउँदाखेरि गैर आवास नेपालीहरूलाई उनीहरूको अधिकार दिलाउनुपर्छ, नागरिकताको उनीहरूलाई अधिकार दिनुपर्छ र नेपालबाट बाहिर विभिन्न कारणले, चाहे शिक्षा, रोजगारी अन्य विभिन्न कारणले विदेशीको भए पनि उनीहरूलाई नेपालसित जोड्ने सबैभन्दा मूल कडी नागरिकता नै हो र नागरिकताले गर्दा हामीलाई नेपालसितको जुन आत्मीय सम्बन्ध छ, नेपालप्रतिको जुन उत्तरदायित्व र जिम्मेवारी छ, त्यसलाई हामीलाई महसुस गराइरहन्छ भनेर हामीले त्यसको इस्यु उठाएका थियौँ। सुरुको अवस्थामा हामीले दोहोरो नागरिकता भनेका थियौँ, तर हामीले यो छलफल गर्ने क्रममा नेपाल सरकारसँग हामीले चाहिँ नेगोसिएसन गर्ने क्रममा हामीले हाम्रा उद्देश्यहरूलाई परिवर्तन गर्नु पर्यो र समय सापेक्षित गर्दै लाने क्रममा हामीले पछि गएर नागरिकताको निरन्तरता भन्यौँ। एकपल्टको नेपाली सधैँ नेपाली रहोस् र कमसेकम नेपालसँग सम्बन्ध चाहिँ सुमधुर रहोस् भनेर हामीले प्रयत्न गऱ्यौँ र अहिले हामी नेपाली नागरिकताको निरन्तरता अन्तर्गत काम गरिरहेका छौँ। यो वर्तमान निर्मित संविधानमा पनि गैर आवासीय नेपालीहरूलाई राजनैतिक अधिकार बाहेकको अन्य सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार सहितको नागरिकता दिने भनेर उल्लेख भएको छ। तर त्यसका ऐन नियमहरू लेख्न बाँकी छन् र त्यसमा विभिन्न कुराहरूमा हामीले अझै पनि इनिसिएसन लिन बाँकी छ र खास गरी 50 लाख नेपालीहरूमध्ये थोरै मात्रै हुनुहुन्छ जसले विदेशी नागरिकता लिनुभएको छ र अरू धेरै चाहिँ नेपाली पासपोर्टमै विदेशमा हुनुहुन्छ र कम्तीमा उहाँहरूलाई मतदानको अधिकारमा हामीले सामेल सरिक गराउनुपर्छ भनेर अहिले कुरा उठाइरहेका छौँ। नेपालको संविधानले अथवा गैर आवासीय नेपाली सङ्घको विधान र परिभाषाले हामीलाई के के कुरामा बन्देज लगाएको छ र हामी त्यस कुरामा पनि अहिले इनिसिएसन लिइरहेका छौँ।
र खास गरी म सचिव हुँदै गर्दाखेरि मैले मूलभूत रूपमा केही एक दुईवटा त्यस्ता विषयहरू मात्रै उठान गरेको छु, किनभने धेरै विषयहरू भनेका हाम्रा सामाजिक प्रकृतिका र सबैकोले गर्नुपर्ने दायित्व अन्तर्गत। जस्तो च्यारिटीको कुरालाई मैले यो गर्छु त्यो गर्छु भन्नुको कुनै औचित्य किन रहँदैन, त्यो सबैको दायित्व हो, होइन?
त्यस्तो जस्तो पिआर लिएका अथवा ग्रिन कार्ड होल्डरहरूलाई यहाँ सरकारी जागिरमा रहन नपाउने, किनभने धेरै त्यस्तो देखिएको कारणले गर्दा त्यो नियम त्यो पनि बनिसकेको छ, अहिले कानुन त्यो किसिमले पनि आएको छ, त्यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले?
हजुर, यो खास गरी निजामती सेवाको सन्दर्भमा भनेको हुनाले हामीले खासै त्यस कुरामा इन्टरफेयर गरेका छैनौँ, किनभने विदेशमा गएर पिआर लिने हामी गैर आवासीय नेपालीहरू जो हाम्रो व्यवसाय अथवा अन्य पेसाका कारणले विदेशमै रहन्छौँ, उहाँहरूलाई नेपालमा आएर जागिरी खानुपर्ने आवश्यकता पर्दैन। त्यसले गर्दाखेरि यदि नेपाल राज्यले नेपालको खर्चमा यदि विदेशमा गएर पढ्छ र त्यो पढ्ने क्रममा चाहिँ त्यसरी विदेशी नागरिकता लिन्छ र अनि नेपालमा आएर जागिर खान्छ भनेदेखि त्यो अवस्थामा राज्यलाई कतिपय अवस्थामा हामीले सहयोग गर्नु पनि पर्ने हुनसक्छ। अहिले त्यसको बारेमा स्पष्ट हामीले भिजन बनाइ पनि सकेका छैनौँ। तर खास गरी हामी के भनिरहेछौँ भने जो वास्तवमै विदेशमा रहिरहेको छ र जसले गैर आवासीय नेपाली नागरिकता लिइसकेको छ ती साथीहरूलाई चाहिँ त्यो निश्चित अधिकार चाहिँ हामीले दिलाउनुपर्छ भन्ने हाम्रो मुख्य सोच हो। र अहिले म सचिवको उम्मेदवार हुँदै गर्दाखेरि मैले दुईवटा कुरालाई मेजर रूपमा उठाएको छु। एउटा त 50 लाख नेपालीहरू जो विदेशमा छन् त्यसमध्ये धेरै नेपालीहरू चाहिँ मिडल इस्टमा रहनुहुन्छ। उहाँहरू यो गैर आवासीय नेपाली सङ्घको परिभाषाभित्र पनि पर्नुहुन्न, किनभने 2 वर्षको एउटा दायरा राखिएको छ र उहाँहरू 2 वर्षको करारमा जानुहुन्छ र 2 वर्षमा फर्किनुहुन्छ। त्यसले गर्दा उहाँहरूले त्यो गैर आवासीय नेपालीको संज्ञा वा त्यसबाट प्राप्त हुने सुविधा पनि प्राप्त गर्नुहुन्न। तर 2 वर्ष विदेशमा बसेको कारणले नेपालमा हुने कुनै पनि निर्वाचन प्रक्रियामा उहाँहरू सहभागी पनि हुन सक्नुहुन्न। त्यसले गर्दा कम्तीमा प्रवास क्षेत्रमा एउटा निर्वाचनको प्रक्रियामा नेपालीहरूलाई समाहित गर्नुपर्छ। विभिन्न वैकल्पिक उपायहरू छन् निर्वाचनका, ती उपायहरू मार्फत उहाँहरूको पनि अधिकारको सम्मान गरिनुपर्छ भनेर मैले एउटा व्यक्तिगत रूपमा यो कुरा उठाइरहेको छु। र म भोलि सचिव पदमा जाँदै गर्दाखेरि नेपाल सरकारसित नेगोसिएसन गर्ने क्रममा यी कुराहरूलाई म आफ्नो एजेन्डाको रूपमा लैजान्छु। त्यस्तै अर्को कुरा, विद्यार्थीहरूलाई नेपाल सरकारले हामीलाई दिएको दायराभित्र विद्यार्थीहरूलाई हामीले समेट्न सकेका छैनौँ। गैर आवासीय नेपाली सङ्घको परिभाषामा विद्यार्थीहरू पर्दैनन् र अहिले हामी के भनिरहेका छौँ भने करिब करिब विदेश जाने 80% विद्यार्थीहरू भनेका गैर आवासीय नेपाली हुन्, त्यसमध्ये 20% मात्रै फर्किनुहुन्छ। हुन त हामी नेपाल छोडेर विदेश जाने जुन एउटा प्रवृत्ति छ त्यसलाई न्यूनीकरण गर्नका लागि योजना पनि ल्याइरहेका छौँ, तर जो गइसक्नु भएको छ र जो त्यहाँ बस्नुहुन्छ उहाँहरूलाई उहाँहरूको अधिकार पनि दिलाउनुपर्छ। त्यसले गर्दा 2 वर्षको जुन एउटा नेपाल सरकारले दिएको हामीलाई दायरा छ, 2 वर्ष चाहिँ सार्क मुलुकभन्दा बाहिर गएर बसेकाहरूलाई गैर आवासीय नेपाली भनिनेछ भनेको छ। त्यस अन्तर्गत विद्यार्थीलाई राख्नुपर्छ, पेसाको आधारमा यसलाई चाहिँ डिस्क्रिमिनेट गर्नु हुँदैन भनेर पनि उठाइरहेको छु। यो पनि मेरो एउटा एजेन्डा हुनेछ।
भनेपछि अर्को त्यो पोस्टल ब्यालेटको जुन कुरा छ त्यसलाई तपाईँले हुनुपर्छ, त्यो सिस्टममा राख्नुपर्छ भन्न खोज्नु भएको हो?
मैले ठ्याक्कै यही प्रक्रियामा भन्दा पनि कुनै पनि प्रक्रियाले होस्, कुनै पनि तरिकाले होस्, उहाँहरूको सम्मान हुनुपर्छ, उहाँहरूले मत अधिकारको प्राप्ति गर्नुपर्छ भन्ने हो। त्यो चाहिँ अब मिडल इस्टलाई मात्रै नभएर विश्वभरि रहेका गैर आवासीय नेपालीहरू जसले त्यो निर्वाचनको समयमा नेपाल आउन सक्नुहुन्न, आफ्नो व्यवसाय र प्रोफेसनल कारणले बाहिर हुनुहुन्छ, उहाँहरूले नेपालको समृद्धिको लागि, नेपालको शान्तिका लागि, नेपालको स्थायित्वका लागि एउटा राम्रो व्यक्तिले देशलाई हाँकोस् भन्नका लागि, कुनै एउटा राम्रो दलले हाँकोस् भन्नका लागि उहाँहरूले स्वतन्त्र आफ्नो अधिकार प्रयोग गर्न चाहिँ पाउनुपर्छ भन्ने हाम्रो धारणा हो।
हजुर। यो छ नि, जस्तो सरकारले 2 वर्षको प्रावधान राखेको छ एनआरएन बन्नको लागि, तपाईँहरूले अझ 2 वर्षभन्दा पनि 183 दिन भनेर भनिरहनु भएको छ।
हजुर हजुर हजुर।
के हो यो वास्तवमा? किन तपाईँहरूले यो त्यति किन हतार एनआरएन बन्नको लागि, खास के हो?
यस्तो छ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 183 दिन नै यो गैर आवासीयको परिभाषाभित्र पर्दछ। यो गैर आवासीय नेपाली मात्र नभएर अन्य विभिन्न देशहरूका पनि गैर आवासीय सङ्घहरू छन् र ती सबै सङ्घहरूमा मापदण्डको रूपमा 183 दिन लिइएको छ र हामीले पनि त्यो 183 दिन राखौँ र अन्तर्राष्ट्रिय हिसाबमा हामी एउटै स्ट्यान्डमा रहौँ भन्ने हिसाबले मात्रै हामीले 183 दिनको कुराहरू उठाएका हौँ। र खास गरी ठुलो सङ्ख्या हाम्रो नेपालीहरूको हकमा भन्नुपर्दा ठुलो सङ्ख्या चाहिँ खाडी मुलुक या त्यो रिजनमा चाहिँ काममा जानुहुने र उहाँहरूले प्राप्त गर्ने अधिकार नै 2 वर्षको मात्रै भएको हुनाले पनि त्यसलाई चाहिँ 183 दिनभित्र राख्यौँ भने कम्तीमा उहाँहरूले त्यो सुविधा र त्यो अधिकार प्राप्त गर्नुहुन्छ भनेर उहाँहरूको लागि पनि हामीले यो इस्यु उठाएका हौँ। तर नेपाल सरकारले चाहिँ अहिले वर्तमान अवस्थामा 2 वर्षको दायरा तोकिदिएको हुनाले हामी त्यसलाई मान्न बाध्य छौँ।
त्यो जस्तो अघि पनि चर्चा भयो, केही सामाजिक कार्यहरू सामाजिक दायित्वको रूपमा लिएर नेपालमा एनआरएनले गरिरहेको छ, विश्वव्यापी विश्वमा जहाँसुकै भए पनि भन्ने कुरा गर्नुभयो।
हजुर
विगतमा भुइँचालो जुन सबैभन्दा पछिल्लो समय नेपालको उसमा सबैभन्दा दुर्भाग्यपूर्ण अवस्था त्यो समय रहेको थियो, त्यो बेलामा पनि एनआरएनको सहयोग विभिन्न स्थानमा रह्यो।
तपाईँको व्यक्तिगत पनि त्यो बेलामा तपाईँले पनि केही एफर्ट त्यसको लागि गर्नुभयो अथवा के कहाँ हुनुहुन्थ्यो त्यो बेलामा तपाईँ चाहिँ?
हजुर, दुर्भाग्यभित्रको सौभाग्य भन्छु म। जुन बेला भुइँचालो गयो त्यतिखेर म धादिङको एउटा गाउँ केवलपुर गाविसमा करिब 40जना डाक्टर नर्ससहितको टिममा हामीले एउटा हेल्थ क्याम्प गरिरहेका थियौँ। त्यसमा हाम्रो डाक्टर अनिल भट्टराई मुटु रोग विशेषज्ञ इटालीबाट उहाँ पूर्व एनआरएनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ हामीले सहकार्य गरेर त्यो हेल्थ क्याम्प गरिरहेका थियौँ। र हामीले हेल्थ क्याम्प गरिरहेको बेलामा 12 बजेको करिब त्यो भुइँचालो गयो र त्यो दुर्भाग्यको बेलामा एउटा सुखद चाहिँ के रह्यो भने त्यो गाविसमा कोही पनि मान्छे हताहत हुनु भएन, किनभने उहाँहरू सबैजना हामीसित त्यो स्कुलको ग्राउन्डमा हुनुहुन्थ्यो। त्यहाँका करिब 95% घरहरू भत्किएका थिए र त्यो भुइँचालो गइसकेपछि हामीले त्यो हाम्रो कन्टिन्यू गर्न लागेको हेल्थ क्याम्पलाई हामीले ब्रेक गऱ्यौँ र त्यसपछि छिमेकी गाविसहरूकामा घाइते हुनुभएका केही बिरामीहरूलाई हामीले उपचार गरेर भोलिपल्ट त्यो टिमसहित काठमाडौँ फर्क्यौँ र काठमाडौँ फर्किसकेपछि गैर आवासीय नेपाली सङ्घले तुरुन्तै करिब 10,000 परिवारलाई चाहिँ राहत दिलाउने भनेर घोषणा गर्यो र त्यस अन्तर्गत 8वटा प्राथमिकताका आधारमा राज्यसित सहकार्य गरेर नेगोसिएसन गरेर 8वटा जिल्लाहरू प्राप्त गर्यो र त्यो 8वटा जिल्लाहरूमध्ये धादिङ जिल्लाको यो राहत वितरण टोलीको संयोजकको हैसियतले मैले काम गर्ने मौका पाएँ र करिब म एक महिना त्यसको सेरोफेरोमा राहत वितरणकै काममा म लागेँ र त्यस सँगसँगै फेरि पछि अझै दोस्रोपल्ट भुइँचालो गयो र त्यतिखेर सिन्धुली लगायत रामेछापमा फेरि पुनः क्षति भयो। अनि त्यतिखेर थप अरू 4वटा जिल्ला एनआरएनले प्राप्त गर्यो राहत वितरणको लागि र म सिन्धुलीको पनि थप कोअर्डिनेटर भएर काम गर्ने मौका पाएँ र त्यसरी दुःखद अवस्थामा करिब करिब मैले 1.5 देखि 2 महिनाको हाराहारी नेपालमै रहेर राहत वितरणकै काममा एनआरएनले दिएका जिम्मेवारीकै हरूलाई पुरा गर्ने गरी म यहाँ रहेर काम गर्न पाएँ। अब त्यो दुर्भाग्यभित्रको सौभाग्य ठान्छु मैले, कम्तीमा नेपालमा दुखेको बेलामा मलम लगाउने ठाउँमा उभिने र हात बढाउने मौका पाएँ।
जस्तो एउटा दुर्घटना अथवा परिआयो भइपरिआएको सन्दर्भमा तपाईँले व्यक्तिगत तर्फबाट गर्ने अथवा एनआरएनले जुन गर्यो त्यो त छँदै नै छ, त्योभन्दा बाहेक अझै पनि देशको लागि धेरै आवश्यकता छ हैन? तर एनआरएन जो विश्वमा विभिन्न आफ्नो क्षेत्र व्यवसाय गरेर बसिरहेको छ र नेपालको लागि हामी छौँ भनेर तपाईँहरू बेला बेलामा भनिरहनुहुन्छ, नेपालको लागि समग्रमा एनआरएनले गर्न चाहिँ के सक्छ, विकासमा कसरी कन्ट्रिब्युसन गर्न सक्छ?
गैर आवासीय नेपालीहरूले नेपालमा गर्ने भनेको सङ्घ आफैले केही पनि गर्दैन। यो एउटा सामाजिक संस्था भएको हुनाले यसको प्रकृति पनि व्यावसायिक छैन, सामाजिक नै छ। तर यसले वातावरण लगानीका लागि वातावरण बनाउने, राज्यसित सहकार्य गरेर लगानीका क्षेत्रहरूको पहिचान गर्ने र त्यसरी लगानी गर्दाखेरि हुन सक्ने लगानीका सुरक्षाका लागि चाहिने आवश्यक पहलहरूका लागि राज्यसित नेगोसिएसन गर्ने यी कामहरू संस्थाले गर्न सक्छ। र व्यक्तिगत रूपमा हामीले गैर आवासीय नेपालीहरूलाई चाहिँ नेपालमा लगानी गर्नका लागि हामीले प्रोत्साहित गर्ने कामहरू गर्छौँ र थुप्रै त्यस्ता कामहरू पनि भइरहेका छन्। अब म आफैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि पनि हिजोका दिनमा व्यक्तिगत रूपमा धेरैले लगानी गर्नुभएको थियो, पछिल्लो समयमा सामूहिक लगानीको रूपमा थुप्रै लगानीहरू भित्रिएका छन् होइन। हाइड्रोमा अहिले लगानी गरिरहेका छौँ देशको त्यो उसको लागि भनेर। अनि त्यस्तै हामीले विभिन्न हस्पिटलहरू, कलेजहरू, अन्य इन्फ्रास्ट्रक्चर जस्तो सुरुङ मार्ग लगायतका विभिन्न विषयहरूमा पनि हामीले लगानी गर्दै आएका छौँ। र अहिले पछिल्लो समयमा आएर हामीले के पनि भनिरहेका छौँ भने हामीले गर्ने लगानी नाफामूलक मात्रै नभएर रोजगारीमूलक अथवा उत्पादनशील क्षेत्रमा लगानी गरिनुपर्छ भनेर त्यो कुराहरू उठाइरहेका छौँ। मात्र के अहिले हाम्रो कमजोरी हो भने हामीले गरेका लगानीहरूलाई सबै एकीकृत गरेर यो यो गऱ्यौँ भनेर देखाउन नसकेको कारणले गर्दाखेरि हाम्रो इनिसिएसन कम हो कि भन्ने जस्तो देखिन जान्छ। तर समग्रमा हामीले त्यो काम गरिरहेका छौँ र देशलाई आर्थिक निर्भर बनाउने हाम्रो मुख्य एजेन्डा नै रहेको हुनाले एउटा त लगानीको क्षेत्रबाट हामीले देशलाई आर्थिक निर्भर बनाउन सक्छौँ, अर्को चाहिँ पर्यटनलाई प्रवर्धन गरेर चाहिँ हामीले देशलाई आर्थिक निर्भर गराउन सक्छौँ, त्यस्तै रेमिटेन्सलाई व्यवस्थित गरेर हामीले देशलाई आर्थिक निर्भर गराउन सक्छौँ र यो तिनवटा क्षेत्रमा हामी विशेष रूपमा लागिरहेका छौँ अहिले।
अब जस्तो सिपको कुरा तपाईँले जुन गर्नुभयो नि, कस्तो खालको सिप चाहिँ दिने, प्रोभाइड गर्ने कुरा गर्नुभयो?
मैले सिप दिने भन्दा पनि सिपमूलक उत्पादनशील क्षेत्रमा लगानी गर्ने र रोजगारी दिन सक्ने। हामीले कुनै ठाउँमा लगानी गऱ्यौँ भने जस्तो घर जग्गामा लगानी गर्ने सबभन्दा बढी फाइदा हुन्छ, तर त्यसले कसैलाई रोजगारी दिँदैन, त्यो उत्पादनशील पनि हुँदैन। त्यसले गर्दा हामी गैर आवासीय नेपालीहरूले नेपालमा आएर गर्ने लगानी भनेको त्यस्तो किसिमको हुनु हुँदैन। हामीले लगानी गरिसकेपछि राज्यले कर प्राप्त गर्नुपर्छ, केही व्यक्तिले कम्तीमा रोजगारी पाउनुपर्छ र त्यो हामीले लगानी गरेको चिजले देशको कुनै एउटा भौतिक संरचना तयार गर्ने काममा योगदान गरौँ भन्ने खालको हुनुपर्छ भन्ने खालको अहिले हाम्रो धारणा हो।
अब लगभग हामी अन्त अन्ततिर पनि आइसकेका छौँ। फेरि पनि मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँले अघि आफ्नो एजेन्डाहरू त भन्नुभयो सचिवको रूपमा यो कारण, साँच्चै नै तपाईँले भनेका कुराहरूमा विश्वास गर्ने आधार के?
म 2005देखि गैर आवश्यक नेपाली सङ्घमा पञ्जीकृत सदस्य भएर प्रवेश गरेको, 2009देखि सक्रिय रूपमा सबै विश्व सम्मेलनहरूमा सहभागी हुँदै प्रत्येक सम्मेलनमा एउटा सक्रिय पञ्जीकृत सदस्यको हैसियतले काम गर्दै आएको। 2011-13मा गैर आवश्यक नेपाली सङ्घ जर्मनको तर्फबाट गैर आवश्यक अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्य भएर काम गरेँ र त्यसभन्दा पछाडि अहिलेसम्म निरन्तर रूपमा म नेपाली नागरिकताको निरन्तरता कार्यदलको सदस्य, लगानी तथा व्यापार प्रवर्धन कार्यदलको सदस्य, यो अहिले भर्खरै यो लाखमा बनाउँदै गरेको नमुना बस्तीको स्वयंसेवक परिचालन दलको सदस्य भएर काम निरन्तर रूपमा गरिरहेको छु र विभिन्न समयमा भएका जति पनि दैवी प्रकोपका बेला हुन् या अन्य अवस्थामा हुन्, त्यो प्रत्येक ठाउँमा हरेक च्यारिटीका कुराहरूमा म निरन्तर रूपमा उभिरहेको र म 11-13देखि आजसम्म पदमा नबसिकन पनि पदमा बसेका साथीहरूभन्दा सायद पछि नपरिकन मैले काम गरिरहेको हुनाले यो मूल्याङ्कन चाहिँ साथीहरूले पनि गरिराख्नु भएको छ भन्ने मैले विश्वासमा छु। र अहिले म सचिवको उम्मेदवार दिँदै गर्दा पनि के भनिरहेको छु भने मैले विगतमा गरेका कामको मूल्याङ्कनको आधारमा यदि तपाईँहरूले मलाई उपयुक्त ठान्नुहुन्छ भने मलाई सहयोग गर्नुहोस् भनेर भनिरहेको छु।
धेरै धेरै धन्यवाद, सफलताको शुभकामना हाम्रो तर्फबाट पनि तपाईँलाई।
हजुर, दिदी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै यो आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा जनता टेलिभिजन र समस्त तपाईँहरूको यो टिमलाई पनि म धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हजुर, आज कार्यक्रम सन्दर्भमा हामीले 8औं एनआरएन सम्मेलन जुन यही 14 अक्टोबरदेखि 17 अक्टोबरसम्म हुन लागिरहेको छ, यसैको चहल पहलका सन्दर्भमा कुराकानी गर्यौं। कार्यक्रम सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो सचिवका प्रत्याशी सन्तोष कुमार भट्टराई। आजको लागि कार्यक्रम सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।